तातेको छ यहाँ। आले दाइलाई सरोज दाइले बोक्दैछ। यस्तै छ के, यस्तै छ, के गर्नु त नि, अब चोर जस्तो भएर बसिएको छ पछाडि।
के गर्ने त अनि अब चोर जस्तो
भएर बसिएको छ पछाडि।
आम्मा हो पानी। ओ गाइज हेर्न सक्छौँ हामी, यस्तो पानी पानी आइयो कि पानी पानी आइयो, खतरा पानी पऱ्यो यार बाटोमा आउँदा आउँदा। ओ बिजोग दुःख पाइयो त यार।
हेलो गाइज, गुड मर्निङ है। यति बेला मेरो भ्लग चाहिँ नि पोखरादेखि सुरु हुँदैछ। सबैजनालाई स्वागत छ मेरो बर्थडे भ्लगमा है। अब चाहिँ भलिबलको यात्रा फेरि पनि यही होटलबाट सुरु हुँदैछ है। अब चाहिँ हामी जानेछौँ सिधै पोखरा हुँदै हाम्रो यात्रा है बागलुङ गलकोट हटियासम्म हुनेछ। यतातिर साथमा हुनुहुन्छ हाम्रो दाई। दाई गुड मर्निङ, welcome छ है।
मर्निङ मर्निङ।
साथी गुड मर्निङ।
Morning morning.
है त हामी चाहिँ फेरि अब हाम्रो खेलप्रेमको यात्रा सिधै गलकोटसम्म हुन्छ साथीहरू। के गर्नु दाई, गाडीको यात्रा कि बाइकको यात्रा हुन्छ?
ए गाडीमा जाऊँ भनेको बाइक हल्का थियो के अरे, अब भाइले भनेपछि बाइकमै जाऊँ।
घुम्दै घुम्दै जाउँला होइन, बिस्तारै बिस्तारै, त्यही हो है त। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ, खाना खान पर्ने हुन्छ। लास्टै भोक लाग्छ क्या। म हिजो काठमाडौँबाट आएको, लास्टै डिले भएर भातै नखाइकन आएको, त्यस्तै भइरहेछ है साथीहरू। भ्लगको सिस्टम चाहिँ यस्तो छ क्या, फेरि यहाँ छ सबै सामानहरू, यो हङकङको सामान हो क्या, फेरि झ्याउ छ। ल है त, अब चाहिँ हामी डाइरेक्ट बाटोमा गएर भेट्नेछौँ, खानासाना खाएर जाँदै गर्नेछौँ है। हेरौँ गलकोटसम्मको यात्रा के कस्तो रहन्छ। सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला साथीहरू है त। गाइस खाना चाहिँ स्पेसल अन्टीबाट आइसक्यो है। अन्टी खाना ठिक छ नि? ल है त, हाम्रो होटलको नाम चाहिँ के अरे अन्टी? दिपज्योति होटलको खाना चाहिँ बर्दियाले अब हेल्प हाल्दैछ है। कस्तो हुन्छ, मासु त स्पेसल छ त यार, तर दाल नि खानुपर्छ, सलाद है। अब खाना खाएर चाहिँ नि लाग्न पर्ने हुन्छ साथीहरू है त। दोस्त मेरो भ्लगमा होस्ट गर है त।
हजुर
ल अब हामी कहाँ जाँदैछौँ?
ल हामी बागलुङ
यात्रा सिधै
सिधै गलकोट हटिया।
गलकोट हटिया है। भाइलाई है, भाइलाई welcome छ है। अब हामी सिधै गइन्छ ढुक्क हो नि। ल भाइको एनएसको साथमा यता टुटान्टी दाइसँग छ। अब हामी चाहिँ डाइरेक्ट गलकोट गएर भेट्नेछौँ। भलिबलको यात्रा फेरि सुरु भयो है बर्दियाको। ल दाइ शुभ यात्रा जाउँ है त, बिस्तारै बिस्तारै जानेछौँ। हजुर हो राइट त। ल है त, अब बाटोमा के कस्तो हुन्छ गाइज, बाटोमा भेट्दै भेट्दै घुम्दै घुम्दै हामी जानेछौँ है त। चिसो चिसो छ मौसम, त्यही हो।
यहाँ बस त म त्यहाँ बस्छु।
म यहाँ बस्ने? ल
ल है त गाइस, यात्रा चाहिँ भइरहेको छ है, यात्रा भइरहेको छ गलकोट हटियाको। आम्मा हो लास्टै चिसो छ है, लास्टै चिसो छ। आमामा हामी देख्न सक्छौँ बाटोमा लाली गुराँस, आमामा बाटैमा ओए हेर्न सक्छौँ है लाली गुराँस। ओए बब्बाल छ नि
कुदेको यो गाडी
भाइ, चिसो त हानिरहेको छ कि होइन?
चिसो त पन्जा लाग्छ होइन।
आमामा लाली गुराँस ओए बाटो बाटोमा है, बाटो बाटोमा। यो भनेको बर्देवालाई स्पेसल स्वागत गरेको है लाली गुराँसले गाइस। आमामा ठिक छ, ठिक छ भाइ, ठिक छ नि भाइ? त अब ओह्रालो ओह्रालो अब चाहिँ त्यही हो साथीहरू है।
अब ओह्रालो
आमामा पानी पऱ्यो भने त अलि उता बन्जी हान्ने क्या, त्यहाँ देख्न सक्छौँ।
म बन्जी हान्ने यतै हो।
हाम्रो यात्रा चाहिँ नि निकै यता एउटा एनएसमा अर्को टुटान्टीमा छ यात्रा चाहिँ।
पानी आयो त हाल्दै
पानी आयो त पानी, नयाँ पुल। ल ल ल नयाँ पुलमा हाम्रो स्टेसन रहेको छ अब।
ल है त गाइज, पुनः हामी चाहिँ यति बेला यो नयाँ पुलमा चाहिँ खाजा खाएर निक्लिसक्यो होइन। नयाँ पुल ठाउँको नाम। यो यता दाइ हुनुहुन्छ, दाइको बाइक, यता भाइको बाइक। दाइ चिसो छ है के हो र मौसम त?
चिसोलाई तातो बनाइसक्यो नि त म चिया खाएर।
चिया खाएर हामी निक्लिसक्यौँ। साथी के हो र लाइभ हेर्दै हो?
लाइभ भने त्यहाँ म्यारेज हाल्दै।
ल है त, अब हामी लाग्नेवाला छौँ। हाम्रो कता कतै पसिन्छ र बिचमा?
है कहीँ छैन, कहीँ छैन।
थाहै छैन है, कहीँ छैन। अब डाइरेक्ट बागलुङ कि नयाँ पुल, के अरे उता भ्युटर,
भिटार चिया खायो नि जाने,
भ्युटरभन्दा अगाडि एक ठाउँमा रोकिन्छ।
भिटारमा मात्र रोकिन्छ।
ल है त अब हामी भ्यू टावर पुगेर चिया खाएर जाने भन्ने कुरो छ के अरे, के हुन्छ। लास्टै थकाइ लाग्छ यार, ढाड चाहिँ दुखिरहेछ। राइटको म हो कि तिमी हो?
ए तपाईँ चलाउनु भयो साथी, बिर्सेँ।
ल म चाहिँ अब राइडमा चाहिँ म हुन्छु यहाँनिर चाहिँ है।
मोदी खोला पुल चाहिँ कटिसक्यौँ। हाले दारे एडी हिँड्दैछ, पाती चौर आइपुग्यौँ फाइनली। डाँडा काँडा त पुरै नगरौँ कि यतातिर त लास्टै डाँडा काँडा रहेछ। हाम्रोतिर त केही जस्तो लागेको छैन मलाई त, म पहिलो पटक भएर नै होला। सरोज दाजु यहाँ राइट हान्दैछ अनि यता हुनुहुन्छ हाम्रो विश्वास अधिकारी एक मात्र युवतीको ढुकढुकी। फाइनल्ली हामी चाहिँ कुस्मा आइपुग्यौँ। कुस्मा बजार देख्न सक्नुहुन्छ, सरोज दाले भगाएको छ, त्यही भएर आवाज राम्रोसँग आएको छैन होला। पानी चाहिँ पर्न लागेको छ। कुस्मा पहुँच हिरो देखेछ त के हो आले दाइलाई त, हिरो देखेछ त के हो? रेनकोट छिराउन। हामी चाहिँ यात्रा त के कुरा गर्ने हो र, जति हिँडे नि। हामी चाहिँ बागलुङ छिरिसक्यौँ। यहाँ तल छ काली नदी। हामी चाहिँ मासतिर बागलुङको के अरे कालिका मन्दिर, कालिका मन्दिरतिर आउँदैछ। यहाँ काली नदी चाहिँ यहाँ तल छ है, काली नदी देख्न सक्नुहुन्छ। पहाड कत्रो कत्रो रहेछ, बापा रे बाबा। अलिक बिस्तारै हिँड्नु न, केही सुनेको छैन होला यार, केही सुनेको छैन होला म बोलेको त। पुल पनि कति माथि हो, त्यही नै हो।
राति भाइ यहाँ कस्तो, राति भाइ यहाँ कस्तो उठिन्छ के बत्ती बल्छ।
पुलमा काली नदी, काली गण्डकी, काली गण्डकी। उतापट्टिबाट पनि रहेछ त बाटो त।
त्यो बेनी जाने बाटो के,
ए अघि त्यहाँबाट छुट्टेको।
बेनी मुस्ताङ जाने बाटो है।
पुल चाहिँ माथि, हामी तल।
यहाँबाट पनि जान्छ जान त मान्छेहरू।
त्यहाँबाट चाहिँ मुस्ताङ जाने हो। हामी चाहिँ कहाँ जाने?
हामी गलकोट
गलकोट कहाँ?
गलकोट हटिया,
होइन होला हौ, अघि नै अर्कै भनेको होइन, अघि अर्कै भनेको होइन।
हटिया हो त्यहाँ हामीले चिनेको ठाउँ चाहिँ। त्यहाँदेखि उता सुरेन्द्र दाईको गाउँमा गेम खेल्न जाने चाहिँ
सुरेन्द्र दाईको गाउँमा गेम खेल्न जाँदैछौँ हामी। के लेखेछ चस्मा?
गोविन्द अधिकारी स्मृतिद्वारहरू ल है त। ल अब हामी मन्दिर
ल है छिरेम है, छिरेम है।
हेर
यस्तै छ के, यस्तै छ, के गर्ने त नि अब, चोर जस्तो भएर बसिएको छ पछाडि।
भाइ मन्दिर
घुम्न आउनु यही हो। कालीको ल है ल है मन्दिर यो छ। हामीले ढोक गरिसकेछौँ होइन।
दर्शन गर,
सबैजना हाम्रो सब्सक्राइबरहरू
सबैजनाको रक्षा गर्नु होला।
रक्षा गर्नु होला कालिका मन्दिर, हाम्रो पनि रक्षा गर्नु होला।
हो ल
यस्तै छ कि, यस्तै छ कि।
थकै लाग्यो, थकै लाग्यो।
ढुक्क हो के म भएपछि केटाहरू ढुक्क खाने के फेरि होइन। ल है केटाहरू, फर्स्टचोटि है म यो पुलमा हिँडिरहेको फर्स्टचोटि होइन।
आमा हो
ए
कितना नीचे देखो भाइ, देखो देखो।
एडी राति बत्ती बल्ने भाइ, राति बत्ती बल्ने
खै कहाँनिर त बत्ती बल्ने।
ए ए बत्ती,
कालो कालो
ए
ए बत्ती, ए
राति बल्छ
ल ल ल
आमामा तल नहेर है, तल नहेर।
तातेको छ यहाँ। आले दाइलाई सरोज दाइले बोक्दैछ। लाउरे भएपछि यत्तिको त हुनु परेन नि त। एडी चाहिँ फोटो खिच्ने तस्करमा छ।
धन्यवाद मेरो भाइ। डराएको रे। ल यहाँपट्टि जाउँ न ल।
ल है हामी चाहिँ पुलतिर, कालीको पुलतिर गएर ट्याक्क लगाएर स्याट्ट फोटोसोटो खिचेर हामी अब फेरि यात्रामा। अनि त
भाइको इच्छा पुरा भएन
पहिलोपटक हो मेरो यतातिर पेली पेली बार। रमाइलो भइरहेछ, रमाइलो दाईहरूसँग घुम्न पाउँदा। पहिला पहिला आले दाईलाई कहिले भेट्ने होला हुन्थ्यो, आजकल त हप्तै पछि भेट्ने। पहिला पहिला आले दाईलाई कहिले भेट्ने होला जस्तो हुन्थ्यो, अहिले हप्ता हप्तामा हो।
भाइ राइट हान अब तिमी, म थाकेँ।
चलाउनु नि चलाउनु, ए चलाउनु छिटो।
नो भाइ नो, म थाकेँ के।
तपाईँले राम्रो चलाउनु भएको छ कि लास्टै राम्रो चलाउनु। आले दाइले एक्लै चलाएको थियो वहाँबाट।
भीमातबाट।
एक्लै।
लाइसेन्स छैन कि अस्ति फस्यो चित काटेको यसले अनि डर आउँछ म त।
ल अब चाहिँ
लाइसेन्स छ।
ल है त गाइज, हामी चाहिँ नि यति बेला भ्यू टावर बागलुङ भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन।
यताको ध्यान यताको
कामै गर्दैन, कामै गर्दैन है, यस्तो छ, बहुत चिसो छ गाइज। यस यसले चाहिँ धेरै साथ दियो है हामीले, सोह्रै बस्यो यार होइन, घाँटी दुखे दुखे थियो।
यसले साथ दिएको थियो। चिसो लास्टै चिसो।
अब त आइपुग्यो, अब यो भ्यू टावरदेखि तल ओह्रालो जाने लगभग
अब कति घन्टा
मिनट हो, मिनट घन्टा लाग्दैन। अब हामी पुग्न लागिसकेको छौँ। यो साथीहरू थकाइ चाहिँ डेन्जर लागेको छ, धुलोले यस्तो भएको छ हालत चाहिँ, बिजोग छ बिजोग।
देख्न सक्नुहुन्छ,
अब हामी दाइहरू आइसी भेट्नेछौँ है त। थकाइ लाग्यो लास्ट है, धेरै मैले त धेरै चलाएँ, धेरै पछि बाइक यार होइन, धेरै पछि धेरै बाइक चलायो।
कति घन्टा चलाइयो?
ल
1:30 बजेबाट अहिले कति बज्यो?
4
4। ए टन्नै।
ल है त गाइज, ल है त गाइज, हामी चाहिँ नि अब खाजा खाएर चाहिँ निक्लिसक्नेवाला छौँ अब चाहिँ होइन। ओइ माकुरी। ल है त, अब हामी खाजा खाएर निक्लिसकेको छौँ, अब चाहिँ हामी जान पर्ने हुन्छ।
चिसो भयो,
ठिक छ नि साथी? ठिक छ नि है?
चिसो चिसो भयो साथी।
5000 जति बिल पुग्यो है इन्द्रे भाइ, 5000।
कति रे?
हेर न दोस्त, यो मात्रै लगाएको।
यहाँ 1800को, यहाँ 1500को, अनि 18 15 33, अनि खाजा खाएको 2-3 ठाउँमा चिया नास्ता गरेर 5000 जति पुग्यो क्या।
1500को 15 18 कति भयो? 33। खाना खाएको
तैँले खाना खाएको अझै।
ट्याक्सी भाडा। ल है त, अब चाहिँ हामी जानेछौँ, सब भाडा जोडी भएर यहाँनिर। मायाको उल्टै भयो त। ल है त, अब हामी गलकोट पुग्न लागेको छौँ, त्यहीँ पुगेर भेटौँला है त साथीहरू। चिसो छ मौसम चाहिँ लास्टै।
अनि घाम आएको थियो नि पोखरातिर त।
यो त ओ गाइज हेर्न सक्छौँ हामी, यस्तो पानी पानी आइयो कि पानी पानी आइयो, खतरा पानी पऱ्यो यार बाटोमा आउँदा आउँदा। ओ बिजोग दुःख पाइयो त यार, आम्मा हो पानी बिजोग बिजोग जस्तै बनायो त यार। खाली चाहिँदैन आले दाइको हुँदै हामी हेर्न सक्छौँ। ल हेर्नु इन्द्र दाइ, हजुरको लागि यस्तो दुःख पार आउनु पऱ्यो यार, ओडा गेम खेल्न आएको यस्तो पानी पानी आउनु पर्ने यार। ओ सेट आमा हो, चिसोले लास्टै हान्छ अब यहाँ।
भित्र छिर्यो अब त यार।
आजको दिन नै हामीले चाहिँ नि असला माछा खान पर्ने हुन्छ है, यस्तो चिसोमा आएर चाहिँ नत्र सकिन्न भाइ। चिसो लाग्ला है तिमीलाई, निमोनिया होला है कान्छा भाइ।
यहाँ हेर्नु न, यता देखाउनु न।
हो र आमा हो, के कसो बसौँ बसौँ यार माथि। ओ my God, दाइको त दाइ त सबै रुच्नु भयो नि।
ओहो झन् त मेरो चाहिँ देखेको छैन पानी परेको त। यता चाहिँ हेर्नुहोस्,
आमा हो, झोला त यी रुच्यो सबै, बिजोग दुःख पाइयो दाइ।
यार
बिजोग दुःख पाइयो त यार। दाइ के भन्नु छ इन्द्र दाइलाई, के भन्नु छ?
इन्द्रे भाइले अरू केही होइन,
असला माछा चाहियो बेलुका होइन?
मर्छ होला कि इन्द्रे भाइ अब।
आमा हो, बाइक त माकुरी खत्तम दुःख पाइयो यार हामीले यार।
खुट्टा सुन्ने हो।
धेरै पछि पानीमा रुच्दै चलाइयो होइन, एकचोटि हाम्रो घरबाट फर्किँदा माछाहरू फर्किँदा होइन लास्टै रुचेको। त्यसपछि अहिले है, अहिले चाहिँ हामी यो गलकोटको एकदम नजिक नजिक आइपुगिसकेको छौँ।
होला चाहिँ ठिक छ नि भाइ।
हामीलाई चाहिँ यो ठाउँको नाम चाहिँ थाहा छैन।
यहाँ बस्ने हो त म त बसेको थिएँ यहाँ मेरो हेर्नु त।
आमा हो, के भयो? ओ my God, म त अलिअलि कम रुचेको छु क्या फेरि। यस चोइ टोपी त रुचिसकेको रहेछ।
यता यता नि पानी परिसक्यो, यता दुईवटा हो।
अब के गर्नु, बाइकलाई एकछिन रेस्ट गराइन्छ यहीँनिर, यहीँ बसिन्छ हामी चाहिँ, त्यसपछि फ्रेस भएर गइन्छ है त साथीहरू।
अन्त खासै भित्र खासै छिर्दैन यसले, तर्कै आएर यही पऱ्यो।
कस्तो फ्रेस बिजो बिजो।
दुःख पाएँ भाइले यार, बिजोग साथी। ल है त, अब हामी रुममा आइपुगिसक्यौँ। मैले यस्तै छ, मायाकुरी खराब छ।
इन्द्रले फोन गरे
हाम्रो होटेलको नाम नमस्ते है दाइ, भ्लगमा स्वागत छ।
मालिका मालिका नमस्कार सर, नमस्कार।
मालिका होटेलमा आइपुगिसक्यौँ। हाम्रो होटेलमा है स्पेसल। अब हामी यहाँनिर चाहिँ नि खानासाना खाने, खाजासाजा खाने गर्नेछौँ। हाम्रो रुम चाहिँ कहाँ, हाम्रो रुम कहाँ छ माथि? ल है त, अब हामी फेरि भेट्नेछौँ साथीहरू। यात्रा त कठिन भयो चिसोको यात्रा।
ओए एडीको ढोका खै
ल है त साथीहरू, यस्तो चिसो चिसोको यात्रापछि हामी होटेलको रुममा आइपुगिसक्यौँ। आमा हो, कपडा त सब रुजेर यतातिर सुकायौँ होइन। भाइ यतातिर छ, यता झोला छ, यता तयार हुनुहुन्छ।
त्यो कुरा कपडाको त पुरै नभन्नु न यार।
ओ चिसो, हामीले चिया चिसोलाई भेटाउनलाई चिया खाइन्छ। त्यसपछि हाम्रो यहीँ तल हामी देख्न सक्छौँ हाम्रो चट्ट लाएर खोला चाहिँ बढिसकेको छ।
चिसो लाग्यो अरे के
यतातिर आले दाइले चाहिँ नि पुरा ढोका थोर्ने हुन्छ। दाइ स्वास्थ्यमा समस्या आउँछ त?
ढुक्क हो कि भाइ?
ढुक्क हो नि। ल अब हामी आइपुगिसक्यौँ है चिसो चिसोको यात्रापछि। Okay guys, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु फेरि पनि। ओके बाई बाई, भिडियो हेरेर इन्जोय गर्नु होला है त गाइज। अब फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।